दाइ के गर्दै हुनुहुन्छ? मोबाइलमा व्यस्त हो? ल साथीहरू, ओहो म्याडम यता हुनुहुँदो रहेछ। ल ठिक छ। दाइ के छ हालखबर? ठिक छ होइन? ओहो ल हाम्रो सम भाइ पनि रहेछ। हाम्रो सचिव पछाडि पुरै मोबाइलमा व्यस्त हुनुहुन्छ। ल अहिले हाम्रो लगभग कति बज्यो? 7 बज्न आँट्यो कसो? 5, लगभग 6 बज्यो। 6 बजेको यात्रा, 2 रात 3 दिनको यात्राको पहिलो दिन। ल
भ्लग हो। होइन।
कुन चाहिँ हो हामीले खाजा खाने होटल?
आमा हो, आमालाई भेट्न जाने हो। ल हाम्रो त आमा थिएन नि के अरे, ल बधाई छ है।
ल आज अब यो टुरको आज पहिलो दिन। हामी चाहिँ यो आमा खाजा घरमा यहाँ रोटी छ, अन्डा छ, तरकारीहरू छ। यता जाडो भयो हो र होइन होला। ल आज हामी म्याडम कस्तो छ तरकारी?
ठिक छ नि।
ठिक छ है? सेलरोटी खै त नि खानुभयो?
सेलरोटी भ्याइयो।
ए सकिएछ ल। हाम्रो म्याडम हाम्रो कोषाध्यक्ष उहाँसँग पैसा भने हाम्रो खानेको खासमा खानपानीको उहाँले दिन्न भन्नुभयो भने पाइन्न। हाम्रो चाहिँ हाम्रो दिदी हो, हाम्रो बेस्ट दिदी हो, हाम्रो बेस्ट दिदी। अनि यता हाम्रो अर्को दिदी चिटिक्क परेको दिदी छन् फेरि यता। ल हेर्नुहोस् कति ल। अनि हाम्रो यता अनि हाम्रो कतिजना भयो म्याडम? हाम्रो यता चट्ट हाँसिरहनु भएको जतिखेर नै आउनु उहाँको अनुहार हँसिलो हुन्छ हजुर।
यता ल्याइदिनुहोस्, यता यहाँ।
एउटा यता दिनुहोस् म्याडम। रोटी हो यो? कति ठुलो हो त यो त? कति रुपियाँ खालि हो नि?
आमाले पकाएको रोटी
सेल हो यो? ल खानु है, खानु र बाटोमा भोक लाग्छ है। बाटोमा भोक लाग्छ। इन्द्र म्याडम अलिक चबाएर खानु है।
हजुर साह्रै मिठो छ आमाले पकाएको सेलरोटी।
हो, अलिक चबाएर खानु है।
माइतै गयो जस्तो भयो मलाई।
हो ल ठिक छ। नचबाउँदाखेरि त तपाईँको अनि पेट गडबड हुन्छ नि त, त्यही भएर भनेको। आमा हाम्रो शिव सरले फेरि के हो यस्तो रोटी हो सर? हो सर। हो ल बधाई छ। आमामामा ठिक छ ल। सरको खुवाइ फेरि हामी अघिल्लोचोटिको यात्राको ठ्याक्कै स्मरण आउँछ क्या फेरि। ल खेम दाइ, खेम दाइ रोटी किन? रोटी खानु न किन?
रोटी खाइरहेको छु मैले।
रोटी खानु न, ऊ यसरी चट्ट चोडाल्नु नि त। ल यता पनि बाँकी रहेछ, यता पनि बाँकी रहेछ। आमा कति राम्रो देखिनु भएको हो, कस्तो कति राम्रो रातो देखिनु भएको। ल ल ठिक छ ल, एकदम ल। दाइ अलिक टन्न खानु है, तपाईँ अलिक दुब्लो हुनुहुन्छ क्या।
हजुर
कमसेकम यो 3 दिनको भ्रमणले 10 किलो बढ्नुपर्छ दाइ।
दाइ 10 किलो बढ्नु, दाइ 10 किलो बढ्नुपर्छ।
अँ 10, अँ दाइ 10 किलो बढ्नु होइन परमान दाइ? खास खाटी भनेको यहाँको परमान दाइ मात्रै हो, ओरिजिनल जलुकेको टोपी लगाएको भनेको, जलुकेको टोपी लगाएको भनेको दाइ मात्रै हो।
10 किलो। म प्योर जलुके, जलुके भनेकै म अब कसैसँग छ टोपी, जलुके टोपी कसैसँग छ?
ओके हो, छैन दाइ छैन, यो कुरामा चाहिँ हामीले हारियो।
छैन मेरो बिहे।
आज हामी यात्राको पहिलो दिन एकदम रोमाञ्चक हुँदैछ। रमाइलो डाँडाको लगभग खाजापछि अहिले लगभग 7 7:30 बजेको समय हो। यो यात्रामा माथिपट्टि स्पिकर बजिराखेको छ। अब यतापट्टि हाम्रो दाई हुनुहुन्छ श्रीप्रसाद दाई, त्यसै गरी अर्को एकजना दाई हुनुहुन्छ यहाँ, त्यसै गरी हाम्रो परमान दाई हुनुहुन्छ। अनि त्यसपछि हाम्रो खेम दाई चाहिँ उता उहाँ झोला लिएर झोला राख्नको लागि अब झोलाको व्यवस्थापन गर्दै हुनुहुन्छ। आज हामी पहिलो दिन एकदम रमाइलो हुँदैछ। अब नाच्नलाई तयारी गर्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो मेघ दाई हुनुहुन्छ, त्यसै गरी हाम्रो गुरुजी, हाम्रो कोइराला म्याडम हुनुहुन्छ। ल यस्तो रमाइलो छ कि आजको यो रमाइलो सायद बेलुकासम्मै रमाइलो रहिरहोस्। यो यात्रा अविस्मरणीय बनोस्। जलुके खानेपानी संस्था, जलुके उपभोक्ता संस्थाको आज यो यात्राको क्रममा भन यो यात्राको क्रममा हामी छौँ। हामी सरहरू म्याडमहरू एकदम रमाइलो हुनुहुन्छ। दिदी के छ हालखबर? ठिक छ? अब हामी कहाँ जान लाग्यो रे? कस्तो लाजमाने गर ए तेरिका। हाम्रो कोरियन छिनको हो उहाँ, एकदम रमाइलो फ्यान्टास्टिक हुनुहुन्छ, मादा लगाउने भन्दा हुनुहुन्छ उहाँ। त्यसै गरी हाम्रो अध्यक्षजी हुनुहुन्छ, त्यसै गरी हाम्रो इन्दिरा म्याडम भयो, त्यसरी यतापट्टि हुनुहुन्छ। त्यसै गरी हाम्रो एकदम नाच्न सिपालु हो म्याडम, फेरि नाच्न सिपालु म्याडम हुनुहुन्छ। त्यसै गरी यतापट्टि पनि अर्को म्याडम हुन्छ, साह्रै राम्री म्याडम हुन्छ उहाँ पनि फेरि। अनि त्यसै गरी हाम्रो यता भगवान् दाई हुनुहुन्छ। दाइ के छ हालखबर? आजको टुरको संयोजक होइन तपाईँ? ल अहिलेसम्म यात्रा ठिक छ।
भयो
अहिले हात हलाउन के यस्तो मात्रै गरेको र? हो
साँच्चीको आयो कि आएन? यत्रो मिहिनेत गर्दा, यत्रो मिहिनेत।
ल यो चाहिँ विदुर बजार हो। बजारको यो होटल शानदार एन्ड लजमा खाना खाइसकेपछि अब फेरि आफ्नो बाटो तय गर्दैछौँ। भित्र केही साथीहरूले खाना खाँदै हुनुहुन्छ। विदुर बजार यो अलिकति थोरै ओह्रालो ओह्रालो जस्तो ठाउँमा रहेछ। यतापट्टि पुलिस चौकी छ भने यतापट्टि बजार रहेछ। सानसाना गाडीहरू।
यता छ काका, यता छ क्या, यता। खानु बेसी अब के हाल्ने त्यो, अब खाना खाने
दाइ खाना खानु भएन?
खाना खाइयो, ठिकै थियो।
खाना कस्तो ठिक छ दाइ?
अब तिमीहरूले आउने भन्नुपर्छ, के भन्नु।
यो ल ठिक छ।
महानुभावहरूमा नमस्कार। मेरो नाम दीपक तिमल्सिना। घर चाहिँ मेरो विद्युत यहीँ वडा नम्बर 2 यही दुई विद्युत नगरपालिकै पर्छ। म चाहिँ विद्युत खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको दोस्रो निर्वाचित सदस्य।
सम्पूर्णमा नमस्कार। म शङ्कर पाण्डे, विद्युत खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको सदस्य। मेरो विद्युत नगरपालिका वडा नम्बर 1 घर रहेको छ र यहाँहरूलाई जसरी हजुरहरू हामी कहाँ अध्ययन अवलोकन भ्रमणका निमित्त आउनुभएको छ र हामीले लाई पनि हजुरहरूले जानकारी दिने कुराहरू र हामीले गरेका केही कुराहरू आदान प्रदान गर्दै गर्दा हाम्रो विद्युत विकास क्षमता वृद्धि गर्ने कुराहरू एकदम स्वागत योग्य गर्दै आफ्नो परिचय।
सम्पूर्णमा नमस्कार। मेरो नाम राजेन्द्र पाण्डे, मेरो घर विद्युत नगरपालिका वार्ड नम्बर 2 यही वडा पर्छ। म चाहिँ तेस्रो कार्यकाल, पहिला सदस्य थिएँ, त्यसपछि सचिव, अहिले उपाध्यक्ष छु। यहाँहरू सम्पूर्णमा स्वागत गर्दछु।
पछि अलिकति मन्तव्य पनि राख्छौँ पछि। नमस्कार, म चाहिँ सञ्जीव श्रेष्ठ। म चाहिँ विद्युत खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको अध्यक्ष र यो अध्यक्ष चाहिँ हाम्रो मेरो चाहिँ यो दोस्रो कार्यकाल हो। म चाहिँ सचिव उपाध्यक्ष हुँदै यो दोस्रो पटक अध्यक्षमा हालसालै हामी निर्वाचित भएर काम गर्दै आएका छौँ। बाँकी कुरो हामी एकछिनपछि गर्नेछौँ।
नमस्कार सबैजनालाई, म शालिग्राम आचार्य, घर मेरो गैँडाकोट 1। म जलुके खानेपानी तथा सरसफाइ संस्थाको सचिव। नमस्ते, म भगवान नेताम, जलुके खानेपानी तथा सरसफाइ संस्थाको उपाध्यक्ष।
उतै हो।
नमस्ते, मेरो नाम मेघराज पौडेल, म जलुके खानेपानी तथा सरसफाइ संस्थाको सहसचिव, घर गैँडाकोट वार्ड नम्बर 1।
सम्पूर्ण नमस्कार, मेरो नाम हरिप्रसाद सापकोटा। म मौलाकाली सामुदायिक वनको अध्यक्ष। हाम्रो संस्था एकदम नजिक नजिक छ, गैँडाकोटै निवासी। नाम
कर्मचारी।
नमस्कार सबैलाई। सरकारले 50% छुट गरेको छ र कृषि क्षेत्रभन्दा पनि अझ महत्त्वपूर्ण त खानेपानी छ। कृषि, यसको मतलब कृषि महत्त्वपूर्ण होइन भन्ने होइन, किसान दाजुभाइलाई टेवा दिनुपर्छ, तर खानेपानी चाहिँ मान्छे जन्मेपछि पहिलो आवश्यकता चाहिँ खानेपानी, हावा, माटो पहिलो आवश्यकता, त्यो भित्र प्राकृतिक स्रोतको पहिलो आवश्यकताभित्र पर्ने कुरो यसलाई राज्यले चाहिँ अहिलेसम्म 50% छुटको पनि व्यवस्था गरेको छैन र हामीले यो माग चाहिँ महासङ्घबाट पनि राखेका छौँ र यो माग सबै तहबाट उठ्नुपर्छ भन्ने मान्यता राखेका छौँ। र यस्तै गरी धेरै कुरो जस्तो चाहिँ तपाईँको सडक बनाउँदाखेरि, तपाईँको पुल पुलेसा बनाउँदाखेरि चाहिँ अरू निर्माण कार्यमा भौतिक निर्माण राज्यले गरेको कुनै पनि भौतिक निर्माण कार्यमा निर्माण समितिमा सहभागिता चाहिँ 10% चाहिँ हुन्छ, तर 25% ऋण लिनुपर्ने भन्ने चाहिँ कुनै पनि क्षेत्रमा छैन। त्यो मात्र यस्तो क्षेत्र खानेपानी क्षेत्र, खानेपानी जस्तो क्षेत्रमा जनतालाई खानेपानी चाहिँ उपलब्ध गराउन चाहिँ राज्यले तोकेको आयोजना सञ्चालन गर्दाखेरि उपभोक्ताले 25% ऋणको भार लिनुपर्ने, यो पनि असाध्यै नमिल्दो चाहिँ सरकारको नीति रहेको छ। यो नीति फेर्न पनि तपाईँ हामी सबैजना एक हुनुपर्छ भन्ने मलाई लाग्दछ। र अर्को कुरो, त्यो नगर विकास कोषबाट जुन हामीलाई ऋण उपलब्ध गरेर राखेको छ, राष्ट्र बैङ्कले 1%मा उसलाई ऋण उपलब्ध गराउँछ, नगर विकासले हामीलाई हिजो 7% थियो भने अहिले 5%मा जाएको छ।
क्यामेरै अर्को खालको यो त लगभग एउटा भेट्दै भ्याउँछ नभए अझ बढी हो यो एक बिस हो,
बढी हो दाइ, एक विषय।
हामी
अझ महँगो भएको अहिले। पहिला त अलिक महँगो थियो।
यो DJI Osmo Pocket 3 भन्ने हो।
ए अलि राम्रो
भनाइहाल्ने याद नगर जाँदाखेरि अब बेलुका त्यहाँ धुम्सीमा बस्ने भए त्यहाँको हो कन्ट्याक्टमा चाहिँ सम्पर्क
भेट हुन्छ हाम्रो एकजना हुन्छ नि तल एउटा
ए
अनि ठिक छ।
र फेरि हामीले एउटा हाम्रो के छ भने सामुदायिक।
ठिक छ दाइ।
यसमा छुट्टै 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 हुन्छ।
ल अहिले हामी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पुरातत्व विभाग संरक्षण स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यक्रम साततले दरबार सङ्ग्रहालय नुवाकोट भनेको छ। यसमा चाहिँ आज हामी नवलपुरको गैँडाकोट जलुके खानेपानीबाट यात्राको क्रममा हाम्रा दिदीबहिनीहरू चाहिँ
अलि आउनु न नजिक।
अहिले फोटो खिच्ने क्रममा हुनुहुन्छ। दिदीबहिनी एकदम एक्सनमा हुनुहुन्छ, एकदम एक्सनमा हुनुहुन्छ। यहाँ दाजुहरू हुनुहुन्छ। अहिले चाहिँ हामी भिडियो खिच्ने क्रममा छौँ। अब हामी भित्रपट्टिको अहिले यो सायद निर्माणाधीन अवस्थामै होला, चाइनाले बनाउँदै गरेको अवस्था रहेछ। चाइनाले बनाउँदै गरेको यो नुवाकोट दरबार चाहिँ अहिले हामी भित्र प्रवेश गर्दैछौँ यो द्वारबाट। आज मिति 2082 11 महिना 12 महिना 5 गतेको दिन, आज पहिलो दिन हो। जलुके खानेपानी संस्थाले एउटा खानेपानीको यात्रा, खानेपानीको चाहिँ संस्थाको बारेमा केही कुरा आदान प्रदानको क्रमपछि अहिले हामी यो नुवाकोटको साततले दरबार भनेर लेखिएको यो ब्यानरको अगाडि भित्रबाट यो निर्माणाधीन क्रममा छ। छेउछेउमा जाली लगाइएको छ। यसमा चाहिँ अब योभन्दा भित्र म अहिले एक्लै छु, भित्र जाँदैछु। भित्रको यात्राको दृश्य म हजुरहरूलाई एकैछिनमा देखाउनेछु।
कति लाउनु पर्यो? दाइ माला लगाइरहने हो र? यो लगाइरहने हो। लगाइरहने हो।
लाउनु दिएको कि के गर्नु दिएको? खेम दाइ लाउनु दिएको होइन कि त? अह ल अब हामी आज कहाँ जाने हो? अहिले कहाँ जाँदैछौँ?
नुवाकोट दरबार।
नुवाकोट दरबार।
नुवाकोट दरबार।
ल अनि अब
पृथ्वीनारायण शाहले एकीकरण गरेको र जितेको, लडाइँ गरेर जितेर गरेको
साततले ओल्ड दरबार।
होइन, तल त कस्तो कन्या छैन, तल नुवाकोट दरबार हो।
ए झोलै बोकेर आउनुभयो हाम्रो खिम सर, ए भीम सर। फेरि हाम्रो सहसचिव पुरै माला लगाएर कहाँ यस्तो भव्य गरेछ नि यार हाम्रो सहसचिवज्यूलाई मात्रै यार। हाम्रो शिव सर पनि पुरै लाल सलाम कमरेड भनिरहनु भएको फेरि। कुनै बेला माओवादीको यो के अरे उसताका चाहिँ उहाँले पछाडि। ल अब लगभग दरबारको मुखीमा आइपुग्यौँ हामी। छेउमा माला पसलहरू पनि देखिएका छन्। अब हामी थोरै भित्र साततले दरबारको केही भित्र आइसकेपछि भित्रको दृश्य चाहिँ खासै त्यति धेरै संरक्षण गरिएको जस्तो देखिँदैन। यो निर्माणाधीन क्रममै देखिन्छ नि यो संरचनाहरू। अहिले हामी लगभग यो हाइटमा छौँ। अहिले चाहिँ नुवाकोट युवा क्लब भनेर यतापट्टि लेखिएको छ। अब यहाँ चाहिँ ठुलो घन्टा राखिएको रहेछ। त्यसपछि यहाँ चाहिँ त्यसपछि यतापट्टि चाहिँ यो छ। भित्रपट्टि पनि जाँदैछौँ हामी। भित्रपट्टि के छ? भित्रपट्टि यताबाट बाबु धेरै घुमिएन अब के हो। ल यो चाहिँ मन्दिर छ। यो पुरानो शैलीमा काठले बनाइएको मन्दिर। यतापट्टि चाहिँ अझै तल जानुपर्ने जस्तो देखिन्छ। म तल जाँदैछु। यतापट्टि नि संरचनाहरू पुराना देखिन्छन्। यो निर्माणाधीनको क्रममै छ। त्यसै गरी यतापट्टि भित्रको भाग यस्तो छ भने यो चाहिँ सिंहको यो चाहिँ ठुलो घन्टा रहेछ। त्यस्तै गरी नमस्कार। त्यसै गरी यतापट्टि यस्तो खालको मन्दिर छ। अहिले हामी यो नुवाकोटको सातथरे दरबारको भित्र परिसरमा
ल मेरो आफ्नो फोटो कसैलाई खिच्न हुन्छ, म फोटो खिच्न जानेको मान्छे हो।
पुगिसकेपछि यतापट्टि चाहिँ भागमा यस्तो देखिन्छ। ल ल आज अहिले हामी यो पासाङ लामु शेर्पाको हाइवे, शेर्पा हाइवे हो। आज हामी यो चाहिँ लगभग अब हामी लगभग यहाँबाट 15 किलोमिटर अगाडि चाहिँ कालिका नगरपालिका हो यो। त्योभन्दा थोरै अगाडि बाटो चाहिँ वान वे जस्तो रहेछ, साँघुरो रहेछ। साथीहरू चाहिँ टिकटक भिडियो बनाउने क्रममा हुनुहुन्छ। मौसम चाहिँ अलिकति शीतलो मौसम छ। साथीहरू आफ्नो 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 हिसाबले कोही के गर्दै हुनुहुन्छ, कोही फोटो खिच्दै हुनुहुन्छ, कोही भिडियो बनाउँदै हुनुहुन्छ। एक नम्बरको ल यस्तो राम्रो सिन छ, यति रमाइलो मौसम छ। यस्तो क्यामेराम्यान त मैले अहिलेसम्म देखाएको थिइनँ। आमामामा कडा आयो यार अहिले त,
यता आउने यता।
थाहा भयो त नि।
यति राम्रो निकालिदिने मान्छे कोही हुन्छ त अनि?
ल अहिले यताबाट टिपर आयो, टिपर।
ल उता जानु तपाईँ, मेरो नि राम्रो निकाल्नु पर्यो। बाटो कस्तो राम्रो राख।
फेरि अर्को के आयो?
ल
न त बस्नु बाटै हल्ला जस्तो लाग्यो, गाडीमा बढी बसिरहेको भएर के मोटरसाइकल के आयो अलि यता मोटरसाइकल के आयो?
ल ल खिच्नु।
म त हिमाल सेतो।
अब एकछिन हामी 15-20 मिनटको यात्रापछि फाँगे झरनामा पुग्दैछौँ। त्यहाँ पनि एकदम रमाइलो दृश्य छ। अब त्यसपछि त्यहाँ गएर हाम्रो दृश्यको कैद चाहिँ हामीले त्यहाँ गएर गर्नेछौँ।
त्यहाँ गएर भेटौँला, त्यहाँ गएर भेटौँला।
अहिलेलाई धन्यवाद, नमस्कार। ल अहिले हामी लगभग यो कालिका नगर गाउँपालिकामा छौँ हामी। लगभग यो अलिकति अग्लो ठाउँ भएकोले होला शीतल शीतल पनि शीतल छ। बाटोमा ठुल्ठुला पहाड, अजङ्गका पहाडहरू देखेका छन् भने पारिपट्टि एउटा गाउँ देखिएको छ।
त्यो पानी क्या कसले खाएर सबै पानी होला। शालिग्राम
अझै हामी लगभग 20 किलोमिटर जति लगभग पुग्न बाँकी नै छ।
पानी
छेउछेउमा साँगुरा बाटाहरू छिचोल्दै हामी अगाडि बढ्दैछौँ। माथिपट्टि अजङ्गको पहाड छ भने माथि बादल लागेको छ। यस्तो छ मौसम, अलिकति केही धमिलो धमिलो पनि देखिन्छ।
एउटा यस्तै नै साथीभाइ।
ल हाम्रो यो रुम नम्बर 108 को अवस्था चाहिँ यस्तो छ। यहाँ चाहिँ अलिकति ऱ्यान्डमली मिलाइएको छ यता। त्यसै गरी ल अहिले हामी बिहानको 6:30 बजिसकेको छ। बिहानको चाहिँ 6:30 बजिसकेको छ। अब हामी चिया नास्ताको तयारी गर्दैछौँ। अहिले हामी रसुवा धुन्चे गोसाइकुण्ड भन्ने ठाउँमा छ। यो चाहिँ बजार, सानो बजार रहेछ, चिटिक्क परेको। यतापट्टि गुम्बा जस्तो देखिन्छ। अहिले मौसम अलिकति ठन्डा खालको छ। अवस्था चाहिँ यतापट्टि चाहिँ डाँडा, यो पहरा देखिन्छ। लस्करे होटल एन्ड रेस्टुरेन्टहरू देखिन्छन्। हाम्रो गाडी, हामी आएको गाडी चाहिँ यतापट्टि राखिएको छ। बिहानको 6 बजेको समयमा जाडो अलिकति बढिरहेको जस्तो मानिएको छ। हामी गोसाइकुण्ड भन्ने ठाउँको रसुवा धुन्चेमा आएर हामी हिजो बेलुकाको बास यहाँ बसेका छौँ। हिजो बेलुका खाना पश्चात अब अहिले बिहान चिया र नास्ता खाएपछि पुनः हाम्रो यात्रा आज दोस्रो दिन पुनः यात्रा तय गर्दैछौँ। आजको यात्रा केरुङ्गा नाका तिर जाने योजनामा छौँ। अब हामी तातो पानी खाएर त्यसपछि नास्ता खाएर अब हामी आजको यात्रा सुरु गर्नेछौँ। हस् त, धन्यवाद।
यो बनाएर ठ्याक्कै 2 वर्ष त भयो।
हजुर ल, अहिले बिहानको मौसम जाडो छ।
मिसन मिसन रसुवा र मिसन रसुवा धुन्चे।
अहिले हामी लगभग 6 मिसन रसुवा धुन्चे केरुङ्गा नाका,
यो यात्रा हो हाम्रो केरुङ्गा नाकादेखि यात्रा।
केरुङ्गा यात्रा। यतापट्टि गुम्बा है, लाइभ जाँदैन यसमा,
लाइभ त जान्न नि। ए मेरो मोबाइल चार्जमै छैन, माइला।
लाइभ जाँदैन। अलिकति एकछिन थोरै यात्रा गरेर ज्यान तताउने कि भन्ने कुरा छ। ल अब हामी यो गुम्बाको माथिपट्टि भ्यू देखिन्छ भन्ने उद्देश्यले अब हामी माथि लाग्दैछौँ है त। माथि स्टेप छ यो भर्याङको।
ठाडै रहेछ नि यहाँ त, हेर्नु त, ठाडै रहेछ यहाँ।
अहिले झर्दाखेरि
यो त सब
ओहो, तल ठाडै अवस्था छ, यति माथि आइपुग्यो। रसुवा जिल्ला गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 6 धुन्सेको पुनुमा समाजसेवी स्वर्गीय कारसिंगे तितुङ झाँक्रीले गाउँघरमा आइपर्ने विभिन्न बाधा अडचनलाई साम्य पार्ने हेतुले दशकौँ वर्षअघि हसुङ गुम्बा निर्माण गर्नुभएको थियो। उक्त 72 सालको विनाशकारी भूकम्पको कारण पूर्ण क्षति भएकोमा सो स्थानमा गोसाइकुण्ड नभएको पैसाङ नर्बु तामाङ चिनारी स्वरूप 27 फिट अग्लो गुरु रिम्पोछेको मूर्ति अवतरण गरियो। यहाँ चाहिँ माथि डाँडा छ, तर ओह्रालो समथर भन्ने चिज चाहिँ छैन यहाँ।
यो अफिस रहेछ, सरकारी अफिस, फ्यामिली अफिस टाइपको हो कि।
यसो हेर्दा देखिन्छ त्यस्तो। ल अब चाहिँ योभन्दा पनि माथि, जति माथि आयो। हो हो, ल बुद्धको मूर्ति रहेछ यहाँ चाहिँ यस्तो खालको।
यो सरकोबाट खिच्नु पऱ्यो भने त फोटो।
ल यस्तो छ, यतापट्टि पुरै डाँडा काँडाले घेरिएको छ। अब हामी जाने बाटो सायद त्यतै हुनुपर्छ। यो विभिन्न बाटो निर्माणका क्रममा पुरै भस्किएका छन्।
कति घन्टा लाग्छ? 2-3 घन्टा, 3 घन्टा
अहिले हामी गोसाइकुण्ड कोही बुद्धको ठुलो मूर्तिको समीपमा आइपुगेका छौँ।
गुराँस। को हो त्यस्ता हाल्ने?
यो यसको विशेषता भनेको स्टेबल हुन्छ, हल्लिँदैन क्या।
ए
हेर्नु नि भिडियो हल्ले हल्ले त्यो जतिसुकै गाडी हल्ले पनि हल्लिन्न।
अरे आफ्नै स्लो मोसन नै
यहाँ कोरियाबाट ल्याउनु हो।
कोरिया होइन, यो न्युजिल्यान्ड।
अनि तपाईँले यसलाई चाहिँ उ गर्न
यसलाई यसको एप छ, अनि मोबाइलमा डाउनलोड गरेर।
ए हजुर
एक्लै हाँस्यो भनौँ कि नभनौँ फेरि
ल
यहाँ ड्याम फुट्न लाग्यो।
ल रोकिदिनु,
खेमदाले खतरा जिस्काउनु रहेछ क्या अहिले त।
ल ल अब
यहाँ ड्याम फुट्न लाग्यो अरे।
ल फुटाइदिनु फुटाइदिनु।
ए खेमदाले पनि के के भन्छन् के के भन्छन् यार।
त्यो के अरे, के पाहाडको ड्याम अरे?
안녕하세요. 에, 알았어요.
अनसे अनसे
ल ल एकछिन है।
ल ल जान जान।
के खसी सर हालखबर?
एकदम ठिक छ हजुर, ठिक छ।
नमस्कार। गुड मर्निङ हजुर, गुड मर्निङ।
Good morning, good morning. के छ खबर? अहिले हामी केरुङ्गा नाकाको लगभग नजिक नजिक आइपुगेका छौँ। हाम्रा दिदीहरू बहिनीहरू चाहिँ अहिले अलिकति हिँडाइमा पर्नु भएको।
गाडी ब्यागमा यता जाऊँ न, हावा।
अब यतापट्टि चाहिँ एकदम यो बाँध बाँधेको जस्तो देखिन्छ। एउटा गाडी यता आएको छ, पुरै धुलो, ओहो पाउडर, लाली पाउडर। यो यस्तो राम्रो छ। यहाँबाट पानी कता लुकायो यसले? मुनि झाऱ्यो क्या हो? पानी मुनि झारेछ। ल यो आज हाम्रो यात्राको दोस्रो दिन एकदम रमाइलो भइरहेछ। बिहान धुन्चेबाट लगभग 7 बजेको यात्रा तय गरेपछि कच्ची बाटो अफ रोड अन रोड हुँदै अहिले हामी केरुङ्गा नाकाको लगभग नजिक नजिक आइपुगेका छौँ। सायद लाग्छ अहिलेसम्मको स्थितिमा हामी पारी जान सकिँदैन कि भन्ने छ, त्यही पनि छेउछेउमा अब जाडो गइसक्यो, सिरेक ब्ल्याङ्केट लिने कि नलिने, अब अरू सामान के किन्न पाइन्छ। यो कन्टेनरहरू चाहिँ यो चाइनिज सामान बोकेर अथवा कपडाहरू बोकेर होला सायद, यिनीहरू सामान भरिहालेर अब काठमाडौँ, चितवन लगायतका क्षेत्रमा जाँदैछन्। कन्टेनरहरू लाइनका लाइन छन्। त्यस्तै इबी गाडीको लाइन पनि त्यस्तै त्यति ठुलो देखिन्छ। पछाडिपट्टि पनि हामीले लगभग धेरै छोडेर आइयो। यो अझै अगाडिपट्टि पनि यो इबी माइक्रोहरू देखिन्छ भने यस्तो राम्रो सिन छ यहाँ। आहा, ल हेर्नुहोस्, यस्तो राम्रो सिन छ। घाम टक्रक्क लागेको छ, घाम टक्रक्क लागेको छ। आज यो अविस्मरणीय यात्रा भयो हाम्रो भयो। हामी जस्तै अरू गाडीहरू पनि यसरी रिजर्भमा आएको देखिएको छ। छेउछेउमा ट्रकहरू यिनीहरू सामान लोड गर्नका लागि छ। हाम्रो मेघराज दाजु पनि सँगै हुनुहुन्छ। दाजुले हिजो बेलुकाको नाच चाहिँ साह्रै एकदम स्मरणीय बनाउनु भयो। दाजु एकदम हाँसे हाँसे हुनुहुन्छ। त्यो हिजो बेलुकाको नाचको डिजाइनर फेरि म हो फेरि।
नाच कस्तो मैले त नाचेको थाहै पाइनँ के म नाचेको होइन।
तपाईँले थाहा पाउनु भएन, ठिक हो।
नाचेको नि, म कहाँ नाचेको त?
म नाचेको हो। एउटा यस्तो ठुलो मिसिन छ, यो के मिसिन हो थाहा भएन। अब यो मिसिन पनि अब यो सायद नेपाल लैजान लागेको हो कि नेपालबाट ल्याएको हो यो। नेपालमा त के बन्द हो यस्तो चिजहरू, यस्तो छ। ल अब केही समयपछि फेरि अपडेट गराउँदै जानेछु। हस् त, धन्यवाद।
भाइको त फर्किरहेको।
यार।
आज यात्राको तेस्रो दिन हामी यो अहिले त्रिशुली नुवाकोट बजारमा आइपुगेका छौँ। बिहानको समय छ। अहिले हामी बिहानको समयमा अब चिया खानलाई रेडी हुँदैछौँ। यतापट्टि हल्का केही उकालो छ भने यो चाहिँ त्रिशुलीको बस पार्क, त्रिशुलीको बस पार्क हो। माथिपट्टि गुम्बा जस्तो देखिन्छ। त्यसै गरी यतापट्टि यस्तो छ। हामी अहिले आजको रात चाहिँ हामीले यही होटलमा बितायौँ। होटल चाहिँ यस्तो खालको अग्लो छ, यति अग्लो छ, 1 2 3 4, 4 तले रहेछ होटल। होटल 4 तले, बसाइ समग्रमा राम्रै भयो आजको नाइट पनि। 5 तले होटल। ठिक।
कुरा मैले नि भन्दिए यतैतिर दाइ तन्दिए मन
हे यो मनले फुल जस्ती खोजेछु मैले पनि दाई देवीलाई रोजेछु रेलाई सलाला फुल जस्तै खोजेछु मैले पनि दाई देवीलाई रोजेछु मात्रै होइन नि।